कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई एकदमै उपयोगी सामग्री लिएर उपस्थित भएको छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ दुई ड्याङ छ र साइडमा प्लास्टिक पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अकबरे खुर्सानीको बीउ राखिएको छ र राखेको चाहिँ कति दिनमा चाहिँ अकबरे खुर्सानीको बीउ उम्रिन्छ भन्ने विषयमा म तपाईँलाई जानकारी गराउन लागिरहेको छु। र वास्तवमा भन्नुपर्दा पारिलो खालको जग्गा र चिस्यान राम्रोसँग पुगेको अवस्था र राम्रोसँग प्लास्टिकले ढाक्न सक्यो भने यी सबै कुराहरू मिल्यो भने चाहिँ ठ्याक्कै 2 हप्तामा चाहिँ राम्रोसँग उम्रिन्छ पारिलो जमिन भएको अवस्थामा र तापक्रम मिलेको अवस्था, चिसो मिलेको र प्लास्टिकले छोपेर ब्यालेन्स मिलाएको अवस्थामा चाहिँ 2 हप्तामै अकबरे उम्रिन्छ। तपाईँलाई म यो दृश्य देखाउँछु। अझ हिजो खोल्नुपर्ने हो, यो आज चाहिँ यसरी उम्रिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो एकदम लामो अवस्थामा छ र ठ्याक्कै 2 हप्तामा चाहिँ हामीले यसलाई उमार्न सक्छौँ। र तपाईँ देख्न सक्नुहुन्छ यसलाई चाहिँ कपडाले छोपिएको छ र कपडाले छोपिसकेपछि चाहिँ माथिबाट पत्कर पनि प्रयोग गरिएको छ। खासमा यो कपडा लगाउनुको कारण पनि के होला भन्ने तपाईँलाई लाग्न सक्छ। यो चाहिँ वास्तवमा पत्करले छोपिरहँदाखेरि चाहिँ यसको धुलोहरू लाग्ने र अर्को कुरा भनेको चाहिँ बिउ उगार्दाखेरि चाहिँ त्यो पत्कर होस् चाहे पराल होस् त्यसमा अल्झिने, अड्किने र यसको मुन्टा भाँचिने सम्भावना हुन्छ। तर यसरी कपडाले छोप्न सकियो भने, यो पुरानो धोती पुरानो साडीले छोप्न सकियो भने चाहिँ यसरी सर्लक्क आउँछ र यो धुलो केही पनि छैन। तपाईँ देख्न सक्नुहुन्छ यदि पत्कर या पराल हुन्थ्यो भने त्यसको धुलोहरू हुन्थ्यो र निकाल्दाखेरि चाहिँ यसको मुन्टोहरू चाहिँ भाँचिने सम्भावना प्रबल हुन्छ। दर्शकवृन्द, यसरी चाहिँ कपडाले छोप्नुको फाइदा तपाईँले छर्लङ्गै देख्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले पत्कर प्रयोग गरेका थियौँ र यसलाई चाहिँ एकदमै सजिलो ढङ्गले पल्टाइएको छ। घरिघरि चाहिँ त्यो पत्कर निकाल्न, पराल निकाल्न जस्तो झन्झट पनि हुँदैन। यो चाहिँ यसरी छोपिएको थियो, तपाईँलाई थाहा छ, छोपिएको थियो। यसलाई हामीले सर्लक्क पल्टाउँदाखेरि चाहिँ यसरी चाहिँ पत्कर एकै ठाउँमा जम्मा भएको छ। अब यसलाई निकाल्न पनि खासै झन्झट छैन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पनि छ पुरानो कपडा, पुरानो साडी या पुरानो धोतीले चाहिँ छोपेर माथिबाट पराल या पत्कर लगाइदियौँ भने एकदम चिसो लुक्छ र यसरी हामीले चाहिँ सर्लक्क पल्टायौँ भने एकातिर समयको बचत हुने भयो भने अर्कोतिर चाहिँ यसको मुन्टाहरू पनि नभाँचिने अवस्था हुन्छ। यसलाई चाहिँ हामीले ध्यान दिनुपर्ने जरुरी छ। र तपाईँलाई पनि यो आइडिया मन पर्यो भने पक्कै पनि तपाईँको समय पनि बचत हुन्छ र बिरुवा पनि एकदम जोगिने हुन्छ, अर्थात् मुन्टो पनि नभाँचिने, सुरक्षित हुने सम्भावना एकदम राम्रो हुन्छ। बिउ उगारिसकेपछि चाहिँ हामीले चाहिँ यतिखेर फलामको कामरा प्रयोग गरेका छौँ। अब हामीले चाहिँ बाँसको पनि प्रयोग गर्न सक्छौँ, निगालोको पनि प्रयोग गर्न सक्छौँ। अहिले पछिल्लो समयमा चाहिँ बजारमा प्लास्टिकको पनि आएको छ, त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ यो टाँड पार्नको लागि। र जे उपयुक्त हुन्छ, जे सहज छ त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ हिजो उगार्नुपर्ने बिउ हो। जस्तै तपाईँ देख्नुहुन्छ यहाँनिर यो अलिकता टेक्दै गरेको यहाँ देख्नुहुन्छ, यो अवस्थामा हो एकदम सुइटेबल भनेको चाहिँ उगार्नुपर्ने, तर अलिकता ढिला भएको छ, यो एक दिन ढिला भएको छ उगार्नलाई। र यसमा चाहिँ हामीले अवस्था हेरेर चिस्यान छ भने पानी राख्नु परेन, सुक्खा छ भने पानी राख्ने। र ढुङ्सी देखा परे पनि नपरे पनि हामीले चाहिँ ढुङ्सीको चाहिँ पाउडर चाहिँ पानीमा फिटेर अवस्था हेरेर स्प्रे गर्न जरुरी छ, किनभने लागिसकेपछि भन्दा पहिले नै हामीले सावधानी अपनाउनुपर्छ। किराहरू लागेको छ भने मात्रै हामीले विषादी प्रयोग गर्दा हुन्छ, नत्र भने आवश्यक छैन। र अर्को कुरा मैले तपाईँलाई अघिल्लो भिडियोमा पनि प्रस्तुत गरेको छु, यो ठुलो परिमाणमा खेती गर्ने अवस्थामा होस् चाहे सानो परिमाणमा खेती गर्ने अवस्थामा होस्, ध्यान र विधि भने एउटै हुन्छ, स्याहारपातको विधि एउटै हो। र हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ मध्य घाममा चाहिँ हामीले पुरै मुख बन्द हुने गरी छोप्नु हुँदैन। हामीले चाहिँ दुई मुख खोलेर चाहिँ राख्न सक्छौँ, त्यही पनि अलि अग्लो टाँड बनाएको अवस्थामा। र मध्य घाममा साह्रै चाहिँ घाम चर्किएको अवस्था छ भने चाहिँ प्लास्टिक लगाउनु हुँदैन। राति चाहिँ हामीले अनिवार्य छोप्नुपर्छ, किनभने वृद्धि विकासमा कमी हुन्छ र पानी परेको बेलामा पनि हामीले छोप्नुपर्ने हुन्छ। र बेला बखतमा यसको चिस्यानको अवस्था हेरेर निगरानी गर्नुपर्छ। चिस्यान भनेको चाहिँ ज्यादै चिसो बनाउने, हिलो बनाउनेतिर भन्दा सुक्खा नलाग्ने बिरुवालाई आवश्यक पर्ने चिसो चाहिँ आवश्यक छ। अब पानी हाल्ने भनेर हामीले ज्यादै चिसो बनाउने, नियमित हाल्ने, हिलो बनाउने गऱ्यो भने चाहिँ ढुङ्सीले एकदमै चाँडो आक्रमण गर्छ र पछि गएर चाहिँ जरा कुहिने अनेक खालका समस्याहरू आउन सक्छन्।
यो कुरामा चाहिँ हामीले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। र पारिलो भएको अवस्थामा र एकदम विधि पुर्याएको अवस्थामा चाहिँ 2 हप्तामै अकबरे खुर्सानी चाहिँ उम्रिन्छ। यो कुरा मैले तपाईँलाई बताएँ। र जहिले पनि जुनसुकै बालीको लागि बिउ राख्दा चाहिँ पारिलो ठाउँ नै रोज्न आवश्यक छ। पारिलो र धेरै चिस्यान नभएको, चिसो चाहिँ चाँडै नै सुक्ने खालको, किनभने त्यो जमिन हामीले छुट्याउन सक्यौँ भने चाहिँ सुक्खा होस् बरु जमिन, किनभने त्यसमा बरु पानी हालिरहन सक्यो। चिसो जमिन आफैमा चिसो जमिनमा बिउ राख्दाखेरि चाहिँ बिउ चाँडै नसप्रने र ढुङ्सीले चाहिँ चाँडै आक्रमण गर्ने खालको समस्या आउन सक्छ। यी कुरालाई भने हामीले विशेष ध्यान दिनु जरुरी छ।